नमस्कार। अहिले हामी भर्खरै पशुपति खनाल नामक युट्युब च्यानलबाट रिलिज भएको देउडा गीत पिरतीका फेरै फेराका गायक सुशील बोहरासँग छौँ र कायाकल्प टिभीको फेसबुक चर्चामा यहाँलाई स्वागत छ सुशीलजी।
धन्यवाद कृष्णकल्प दुलाल सर र कायाकल्प टिभीलाई मलाई यहाँको लायक सम्झेर यहाँसम्म बोलाइदिनु भएकोमा thank you so much.
कुरा कहाँबाट सुरु गर्नु त सुशील सर?
अब जहाँबाट हजुरले भन्नुहुन्छ।
तपाईँको वैदेशिक यात्राबाट सुरु गर्ने कि?
वैदेशिक यात्राको चर्चा अलि लामो नै होला, गीत सङ्गीततिरै जाँदा राम्रो।
गीत सङ्गीततिर जानु। ओके, तपाईँ रचनाकार कि गायक?
मैले भने नि हजुरलाई, एकाडेमिकली मेरो एकदमै प्रोपर ट्रेनिङ भन्ने केही पनि छैन।
हजुर।
It's by nature, thanks to my God. मेरो भगवान्लाई मैले एकदम धन्यवाद दिँदै मैले आफूले आफूलाई रचनाकारै भन्नै पर्दाखेरि रचनाकार भन्न मन पराउँछु।
ओके, तपाईँले अहिलेसम्म कतिवटा गीत चाहिँ रचिसक्नु भएको छ लगभग?
मैले लेख्न त धेरै लेखेँ होला, त्यो म्युजिकली पनि तपाईँको एकचोटि क्यासेटको जमाना थियो है, म एकदमै बच्चा कालदेखि नै लेख्ने कुरामा चाहिँ एकदम रुचि भएको मान्छे।
हजुर।
मेरो फर्स्ट रेकर्डेड गीत चाहिँ म कक्षा 7 मा पढ्दाखेरि, बालगीत पनि होइन फेरि, माया प्रेमकै गीत, 7 क्लासमा पढ्दाखेरि लेखेको पहिलो रेकर्डेड गीत चाहिँ त्यो हो।
हजुर। 7मा पढ्दा?
र त्यसपछि लेख्दै जाने क्रममा, रेकर्ड हुँदै जाने क्रममा, साथीभाइहरूले मन पराउँदै जाने क्रममा मैले धेरै अग्रज कलाकारहरूले पनि गाउनु भएको छ, मैले लेखेको गीत राष्ट्रिय कलाकारहरूले नै गाउनु भएको छ, शिशिर योगीदेखि लगायत अहिले अब सुदूरपश्चिमतिर चलेका टङ्क तिमिल्सेना, चक्रबम, रेखा जोशी, सूर्यवीर साउ लगायतका साथीभाइहरूले धेरै गीत गाएछन्। अफिसियल्ली म्युजिक भिडियो बनेकै त होला नि एराउन्ड 100 एबोभ होला नि।
100 एबोभ तपाईँले रचिसक्नु भएको छ।
रचना त धेरै रचे, अफिसियल्ली रेकर्डेड गीतहरू
अफिसियल रेकर्ड भएको चाहिँ 100 एबोभ नै छ।
हजुर।
ल, गीत लेख्दा लेख्दै वात्तै यो गायन पेसामा चाहिँ कसरी आउनुभयो त? भन्नाले गीत लेखेर चाहिँ चर्चा कमाइएन, अब गाएर चाहिँ चर्चा कमाउने भन्ने हिसाबमा आउनुभयो कि?
म नामको फेमको त्यस्तो भोगी केही पनि छैन सर।
हजुर।
लेख्ने मेरो रहर it's by nature भइहाल्यो। अब गायन भनेको साथीभाइहरूको हौसला, अब राम्रो हुँदै गएपछि चाहिँ उपयुक्त ट्रेनिङ, अब गायक हुँ भन्दा मैले त एकदमै गायकीपनलाई अन्याय गरे जस्तो हुन्छ। म गायक आफूले आफूलाई भन्ने दुस्साहस चाहिँ गर्दिनँ, कोसिस चाहिँ गरिरहेको छु। आगामी दिनहरूमा हेर्दै जाउँ, गर्दै जाउँ, सिक्दै जाउँ।
गीत लेखन र गायन विधामा कतिको फरक पाउनुभयो त?
एकदमै फरक छ। अब लेखन विधा भनेको तपाईँको one type of God gift नै भन्छु है मेरो मान्यतामा। अब हरेक मान्छेका त आफ्नै दृष्टिकोण होला, तर मेरो स्पेसल्ली मैले आफ्नो अनुभव भन्नुपर्दाखेरि लेखन विधा भनेको it's natural. गायकीमा पनि नेचुरल स्वर त हुनै पर्यो, टोन त हुनै पर्यो तपाईँको। अनि त्यसमा तपाईँ प्रोफेसनल गायक बन्नका लागि चाहिँ तपाईँले उपयुक्त ट्रेनिङ, म्युजिक सम्बन्धी सुर, ताल, स्केल यावत कुराहरू मैले लिएको छैन।
त्यस्तो कुनै लिनु भएको छ? छैन। भविष्यमा लिने प्लान?
अवश्य अब लाग्दै गयो, अब यहाँहरूको माया यसरी उजागर हुँदै गयो भने अवश्य पनि समय मिलाएर, अब परदेशको बसाइ समय मिलाउनु त कठिन छ त यहाँलाई थाहा छ, सकेसम्म लिने कोसिसमा चाहिँ छु।
के एउटा कुरा सोध्न सक्छु, यो जुन पिरतीको फेरै फेरा जुन गाना गाउनुभयो, यो म्युजिक भिडियो बनाउने क्रममा जुन भिडियोका निर्देशक सूर्य विशीसँगको लफडा चाहिँ के हो?
हजुर,
फेसबुकतिर गाई गाई गुई हल्ला चल्छ।
त्यस्तो लफडा त के होइन। अब परदेशमा सबैले सबै कुराहरू मिलाउन कठिन छ। त्यसैमा पनि तपाईँले छायाङ्कनमा मलाई कति सहयोग गर्नुभएको छ त्यो कुरा त तपाईँलाई पनि मनन भएकै विषय हो। त्यसमा तपाईँ हाम्रा कमी कमजोरी त्रुटिहरू हामीले यो यो गर्न पाए हुन्थ्यो, गर्न सकिएन भन्ने कुराहरू अनुभव त सबै छ हामीलाई। त्यो कोअर्डिनेसन गर्ने क्रममा उहाँको ड्युटी टाइमिङ नमिलेर, उहाँले टाइम नदिन सकेर, या मैले बोलाउँदाको दिन उहाँ नआउन सकेर, मिटिङमा एटेन्ड हुन नसकेर, त्यसरी कोअर्डिनेसन हाम्रो बिचमा ग्याप भएको मात्रै हो। नत्र ऊ मेरो सूर्य त आफ्नो हितैषी भाइ नै हो होइन। अब उहाँको मेरो त्यस्तो विवाद भन्ने कुरा केही पनि होइन।
त्यो फेसबुकमा त मैले भेटेको थिएँ नि त, सूर्य विशीले चाहिँ जुन भिडियो खिचेका थिए त्यो कुनै पनि चाहिँ भिडियोमा अपलोड भएनन् होइन।
होइन, भाइले आक्रोशमा आएर आवेशमा आएर दाइसँग गुनासो पोख्नु स्वाभाविकै लिन्छु मैले त्यो कुरालाई, त्यो विवाद चाहिँ होइन।
वैदेशिक रोजगारमा रहँदा रहँदै गायन पेसालाई व्यावसायिक बनाउन कतिको सम्भव छ त?
सम्भव त संसारमा असम्भव भन्ने त कुरै छैन होइन, तर कठिनाइका कुराहरू हो कि हामीले प्रोफेसनली, जसरी अब प्रोफेसनली लागेका साथीभाइहरू जतिको दखल नदिन सकेला, तर समयानुकूल मिलाएर चाहिँ यो कुरालाई, यो पेसालाई वैदेशिक रोजगार प्लस गायकी पेसालाई चाहिँ सँगसँगै चाहिँ लान सकिन्छ।
ओके, भविष्यमा त्यस्तो प्लान केही गर्नुभएको छ?
अवश्य राम्रो हुँदै गयो भने।
तपाईँको यस्तो प्लान त छैन गायकी पेसालाई चाहिँ, गायकी उसलाई कर्मलाई चाहिँ पेसा बनाउँदै यो वैदेशिक यो प्रवासको जीवन नै चाहिँ बिट मार्ने योजना त छैन नि त?
यस्तो हो, मैले टोटल्ली गायक बन्छु र वैदेशिक पेसालाई चाहिँ बिट मार्छु भन्ने कुनै प्रोपर प्लान चाहिँ छैन। मैले भने नि, म कर्म गर्न एकदमै रुचाउने मान्छे हो। कर्म भनेको मेरो कर्तव्य हो र यसले दिने रिजल्ट चाहिँ म भगवान्मा पनि विश्वास राख्छु। अलिअलि स्पिरिचुअल पनि छु मान्छे होइन, आध्यात्मिक पनि मलाई मनपर्छ। निर्णय भनेको भगवान्को हो, मेहनत चाहिँ मैले गर्न छोड्दिनँ। अब आउने दिनहरूमा चाहिँ विभिन्न भनौँ न, अब मैले गायक बनिसकेपछि अहिले गीत गाएर मात्रै पेसा चल्दैन, पर्फर्मर पनि हुन पर्यो, मेरो डान्स पनि त्यही खालको हुन पर्ला, बडी लुक्स पनि हुन पर्यो, अब गायकी पनि त हुनु नै पर्यो। यावत कुराहरूलाई सँगसँगै सुधार्दै र विभिन्न ट्रेनिङहरू लिँदै जाँदा अवश्य भगवान् र दर्शक श्रोताहरूलाई मन परेछ भने अवश्य पनि यो पेसालाई त बिट मार्नै पर्ला।
त्यही त, अब यो गाना गाउने क्रममा पनि कति समस्याहरू आए होलान् होइन, भिडियोकै क्रममा मलाई पनि थाहा छ कति समस्याहरू आए होइन, त्यो बावजुद पनि होइन अब एउटा चाहिँ गाना गाउनुभएको छ, राम्रो छ, 50,000 भन्दा बढी चाहिँ भ्यू भइसकेको अवस्थामा हाम्रो यो कायाकल्प टिभीको चाहिँ फेसबुक चर्चाका दर्शकवृन्दहरूलाई चाहिँ तपाईँकै मुखबाट यसो गुनगुनाइदिनु।
हुन्छ, अवश्य भइहाल्छ नि। कहिलेको तलकोट कहिल्यै यो मन गोबघाट, कहिल्यैको तलकोट तेरै छ झल्को त जैठौ र डुल्या तापन, तेरै छ झल्को त, तेरै छ झल्को त जैठौ र डुल्या तापन, तेरै छ झल्को त। Thank you.
तपाईँले भनेअनुसार तपाईँले यो गायन क्षेत्रमा कुनै पनि भनौँ न सर्टिफिकेट भनौँ न कुनै पनि प्रशिक्षण नलिरहेको अवस्थामा तपाईँ स्टुडियोभन्दा त राम्रो स्वर दिन सक्नु।
Training.
कुरा धेरै के लम्ब्याउँ, तपाईँको पनि व्यस्तताको बावजुद पनि वैदेशिक रोजगारमा हामी सबै कर्म गर्न हिँडेका छौँ, काम गर्नुपर्ने हुन्छ होइन। अब यो सबै व्यवस्था मिलाएर हाम्रो यो सेटसम्म आइदिनु भयो होइन, त्यसको लागि
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद होइन।
र अब यी भन्नुपर्दाखेरि मैले पनि एकदमै समय मिलाएर, बेलुका ड्युटी छ मेरो पनि, सायद तपाईँको पनि होला होइन, अब यस्तै हो।
हजुर हजुर, सबैको ड्युटी हुन्छ यहाँ, अब ड्युटी नगरी हामी यहाँ बस्नै सक्दैनौँ होइन।
हो,
त्यो हिसाबले पनि होइन अब हामी सबै कर्मयोगीहरू हौँ होइन, त्यो हिसाबले तपाईँले यहाँसम्म आएर यति सहयोग गरिदिनु भयो भनौँ न।
हजुर हजुर।
अब हाम्रो च्यानललाई पनि तपाईँले सपोर्ट गरिदिनु भयो, हाम्रो च्यानल पनि भर्खर भर्खरै चाहिँ सुरु गरेको च्यानल हो होइन, त्यसको हिसाबले पनि हामीले तपाईँलाई thank you भन्न चाहन्छौँ।
सहयोग यो एकअर्कालाई सहयोग भन्दा पनि एकअर्काप्रति हामीले माया सद्भाव बाँड्ने मौका पायौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भएकोमा, मेरो मनमा भएका दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा। र दर्शकवृन्दहरूलाई पनि त्यही भन्न चाहन्छु, मेरो पिरतीका फेरा फेरा एल्बम बजारमा आएको छ, यसलाई सेयर सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला, हेरिदिनु होला।
अझै बढी हजुर पशुपति खनाल युट्युबमा गएर सर्च गर्नुभयो भने हजुरले पिरतीको फेरै फेरा गाना भेट्न सक्नुहुन्छ होइन त।
र अवश्य पनि हाम्रो कायाकल्प टिभीलाई पनि लाइक सब्सक्राइब कमेन्ट के के गर्न मिल्छ सबै गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध।
हस् त, अहिले युट्युब च्यानल कायाकल्प टिभीमा फेसबुक चर्चा प्रोग्राममा हाम्रा हितैषी मित्र देउडा गायन क्षेत्रमा आफूले कलम चलाउँदै आइरहेको अवस्थामा अहिले गायन पेसामा भनौँ न, गायन पेसा भन्ने कि गायन क्षेत्र होइन, गायन क्षेत्रमा पनि उहाँले चाहिँ एउटा प्रयास गर्नुभएको छ।
गायन क्षेत्र भनौँ न।
त्यसको लागि अग्रिम शुभकामना दिँदै हामी भोलिका दिनमा यस्तै सर्जक स्रष्टाहरूलाई चाहिँ हामी कायाकल्प टिभीको फेसबुक चर्चामा लिएर आउने बाचा गर्दै अहिले हामी बिदा चाहन्छौँ।
हस्, धन्यवाद।
हस् त, नमस्कार।